नेपाली राजनीति बारम्बार दुईटा समस्याबाट ग्रस्त भएको छ। एउटा चाहिँ लोकप्रियतावादको समस्या, जसलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैयाजीलाई मैले अन्यथा भन्न खोजेको होइन, त्यति बेला एउटा विद्रोहको प्रतीक हुनुहुन्थ्यो, तर विद्रोह र प्रतिशोध साट्न खोज्दा हामीले संसदमा कस्तो मान्छेलाई पुर्याउने भन्ने कुरा हामीले राम्रोसँग मूल्याङ्कन गर्न सकेका छैनौँ। लोकप्रियतावादको फेरो समाएर हामीले बारम्बार सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा नेपाली समाज फसेको छ। अहिले नेपाली समाज पुनः एकपल्ट मास हिस्टेरियामा फस्ने, सामूहिक उन्मादमा फस्न सक्ने खतरा देखिन थालेको छ। र सामूहिक उन्माद या मास हिस्टेरियाबाट लिएको निर्णय नेपालको लागि पनि कहिल्यै हितकर भएको छैन। विदेशमा तपाईँले हेर्नुभयो भने विदेशका विभिन्न घटनाहरूमा पनि कहिल्यै हितकर भएको छैन। त्यसो हुनाले आम मतदातासँग आग्रह के हो भने यो पटक फेरि हामी सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा उद्वेलित भएर मतदान गर्यौँ भने सुख पाउने चाहिँ नेताहरू हुन्छन्, दुःख पाउने चाहिँ मतदाता हुन्छन्, जुन क्रम नेपालमा दशकौंदेखि चलिरहेको छ। त्यसो हुनाले यो लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ। किनभने 46 सालपछिको अधिकांश समय त त्यही पुराना पार्टीहरूले नेतृत्व गरेका हो नि। त्यो नेतृत्व गर्दा सुख नेताले पाए, दुःख जनताले पाएको हो नि। त्यही जनताले दुःख पाएको हुनाले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने अन्तर्राष्ट्रिय रङ देखिँदैन, त्यहाँ सबै नेपाली रङ देखिन्छ। त्यो देखिएको के हो भने नेपालमा अब तपाईँ हाम्रा छोराछोरीहरू बस भन्ने नैतिक अधिकार पनि हामीलाई छैन, गएकाहरूलाई आऊ भन्ने नैतिक अधिकार पनि छैन। किनभने मान्छेको जीवनलाई राष्ट्रवाद र देशभक्तिले मात्रै बाँध्न।